दर्शक महानुभाव नमस्कार। आजबाट प्रदर्शनमा आउने चलचित्र एक्टर टेक वान प्रदर्शन नहुने भएको छ। कानुनी विवादमा फसेको छ, अदालतमा मुद्दा परेको छ। अब के हुन्छ यसै विषयमा विशेष जानकारी गराउनेछु। अब यो चलचित्र प्रदर्शन हुन्छ या हुँदैन यसै विषयमा तपाईहरुलाई विशेष जानकारी गराउनेछु। नेपाली चलचित्र क्षेत्रमा चर्चामा रहेको एक्टर टेक वान कानुनी विवादमा फसेको छ। यसको प्रदर्शन मिति अनिश्चित बनेको छ। काठमाडौँ जिल्ला अदालतले चलचित्रमाथि अन्तरिम आदेश जारी गरेपछि क्युएफएक्स लगायतका हलहरूले सोहरू रद्द गरेका छन्। चलचित्रमाथि आखिर किन रोक लगाइयो? दर्शक महानुभावहरू, चलचित्र एक्टर टेक वान माथि नेपाल डाइनास्टी इन्टरटेनमेन्ट प्रणालीले मुद्दा दायर गरेको छ। निवेदक पक्षले बौद्धिक सम्पत्ति अधिकार हनन भएको दावी गर्दै चलचित्रको प्रदर्शन रोक्न आग्रह गरेको थियो। अदालतको आदेश अनुसार चलचित्र विकास बोर्डले थप स्पष्टता नआएसम्म प्रदर्शन गर्न नपाउने निर्णय गरेको छ। आखिर किन सो रद्द गरियो? अदालतको आदेशपछि क्युएफएक्स लगायतका सिनेमा हलहरूले आधिकारिक सूचना जारी गर्दै बिहानका सोहरू स्थगित गरिएको जानकारी गराएको छ। टिकट काटिसकेका दर्शकहरूलाई पूर्ण रकम फिर्ता गरिनेछ र कानुनी प्रक्रिया सकेपछि पुनः सो निर्धारण गरिने बताएको छ। आखिर यो चलचित्र कस्तो थियो? चलचित्र एक्टर टेक वान राजन भूषालले निर्देशन गरेका हुन्। प्रमुख भूमिकामा नायक प्रदिप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी, दिव्यदेव, सुशील सिटौला लगायतका कलाकारहरूको अभिनय रहेको थियो। चलचित्रको प्रिमियर पनि गरिएको थियो। चलचित्रको प्रिमियरमा दर्शकहरू र समीक्षकहरूले यसको तारिफ गरेका थिए। वा दर्शक महानुभावहरू, त्रिकोणात्मक प्रेम कथामा आधारित यो चलचित्र आजबाट प्रदर्शनमा आउने भनेको थियो, तर कानुनी विवादमा फसेपछि आज बिहानका सोहरू रद्द गरिएका छन्। कानुनी विवादबाट बाहिर आइसकेपछि मात्र यो चलचित्र प्रदर्शन हुने भएको छ। आखिर कुन नामबाट प्रदर्शन हुनेछ, कहिले प्रदर्शन हुनेछ अनिश्चित बनेको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा थप भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।